भक्ति भनेको कुनै त्यो महान चिज होइन, तर भक्ति भनेको त्यति सानो चिज पनि होइन। भक्ति जान्यो भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिँड जस्तै हो भक्ति। बुझ्नेलाई श्रीखण्ड हो त्यो चाहिँ। अब भक्ति भनेको के हो? एकजना गुरु महाराज हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो भक्ति भनेको ओल्ला घरको नरे पल्ला घरमा सरे हो भक्ति भन्नुहुन्थ्यो। होइन गुरु महाराज के भनेको थियो भनेर प्रश्न गऱ्यो भने भन्नुहुन्थ्यो गुरुजी, बाबु ओल्ला घरको नरे पल्ला घरमा सरे भने के हो भन्दा हामी त अब सधैँ आग्लो भनेर पढ्यौँ, सार्ने ढोकामा लगाउने। अहिले त त्यो पनि अहिलेको नानी बाबुहरूलाई त त्यति थाहा नहोला, पहिला पहिला ढोकामा पछाडि भित्रबाट लगाउने आग्लो भन्ने हुन्थ्यो, त्यो सार्ने, काहीँ काहीँ आग्रो पनि भन्ने गर्नुहुन्थ्यो। त्यसलाई के हुन्छ त्यो भन्दा एउटा ढोकाबाट त्यो सरेर अर्को ढोकामा गएको बिचमा गएर बस्दिन्थ्यो, अनि त्यो ढोका उग्रिँदैन थियो, त्यसलाई आग्रो भनिन्थ्यो। त्यस्तै हो भक्ति चिज भन्ने। होइन महाराजजी मैले त अझै बुझिनँ नि त, कसरी हुन्छ त्यस्तो प्रश्न गर्थेँ म। अनि महाराजजीले भन्नुभयो बाबु घर परिवार इष्ट मित्र बन्धु बान्धव धन सम्पत्तिमा जुन माया तिमीले लगाएको छौ नि, त्यो माया भनेको ओल्लो ढोकामा छ, त्यसलाई बोकेर फर्लक्कै पल्लो ढोकामा सारिदिनुहोस्, सर्लक्कै त्यसलाई सारिदिनुहोस्। कहाँ लगेर सारिदिने पल्लो ढोका भनेको कृष्णमा लगेर सारिदिने, कृष्णलाई माया गर्नुहोस्, बास भइगयो भक्ति, सजिलो छ, हरि शरण। यो चिज हो भक्ति। त्यही भक्तिको बारेमा भागवतको बारेमा बताउँदै हुनुहुन्छ।